Hello everyone, welcome back to the another video. आज हामी यो भिडियोमा नयाँ जुन हाम्रो सिलेबस अपडेट भएको छ केएमसी स्कलरसिपको लागि र स्कलरसिप सिट्सहरू के कस्तो डिस्ट्रिब्युट गरिएको छ, त्यो सबै हामी यो भिडियोमा डिटेलमा डिस्कस गर्छौँ है त। अब नोटिसमा जाउँ है त, हल्का यसको नोटिसको बारेमा डिस्कस गरौँ। सो नोटिसमा हाम्रो फर्म चाहिँ कहिलेबाट खुल्छ भन्दाखेरि जेठ 1 गतेबाट खुल्छ, 10 बजेबाट है त। लास्ट डेट त्यसको जेठ 10 गते हो, रातिको 12 बजीसम्म। फर्म भर्नको लागि कुनै पनि शुल्क लाग्दैन है त। अब यसको डिटेल नोटिस तिमीहरूले यो वेबसाइटमा गएर हेर्न सक्छौ अथवा मैले डिस्क्रिप्सनमा यो नोटिसको पिडिएफ हालिदिनेछु है त। अनि फर्म चाहिँ कहाँबाट भर्ने? फर्म तिमीहरूले entrance.kathmandu.gov.npबाट भर्न सक्छौ त्यहाँ गएर। अनि एडमिट कार्ड तिमीले प्रिन्ट कहिले गर्छौ भन्दाखेरि जेठ 14 गतेबाट तिमीले एडमिट कार्ड प्रिन्ट गर्न पाउँछौ। अनि त्यसो भए अब इक्जाम चाहिँ 17 गते हुन्छ, 8 बजीदेखि 10 बजीसम्म, ड्युरेसन चाहिँ 2 आवरको हुन्छ है त। सिलेबस यसमा हल्का चेन्ज भएको छ लास्ट इयरभन्दा। सो लास्ट इयर के थियो भन्दाखेरि साइन्स, म्याथ, इङ्ग्लिसबाट 30-30 मार्क्सको थियो र 10 मार्क्सको जिके थियो। तर यसपालि के गरेको छ भन्दाखेरि साइन्स र म्याथलाई 30-30 मार्क्सको राखेको छ, जिकेको ठाउँमा सोसल 20 मार्क्सको गरिदिएछ, इङ्ग्लिस र नेपाली 10-10 मार्क्स गरेर यसरी थप गरिएको छ। यो थियो तिम्रो सिलेबस। यही सिलेबसमा बेस भएर तिमीहरूले सोध्छ। अनि क्वेसन चाहिँ तिम्रो क्लास 10कै बुकबाट हुन्छ, त्यति चाहिँ क्लियर भएर बस है त। ल, अब यो यसको इक्जाम कस्तो हुन्छ भन्दाखेरि 100 मार्क्सको हुन्छ टोटल एमसिक्यू। पास हुनको लागि 40 ल्याउनै पर्यो मिनिमम, नेगेटिभ मार्किङ चाहिँ हुँदैन है त। ल, त्यसो भए अब कसले कसले यो स्कलरसिपमा एप्लाई गर्न पाउँछ त? सबै स्टुडेन्टले एप्लाई गर्न पाउँछ जसले चाहिँ यो पालि एसईई दिएको छ। कम्युनिटी स्कुलबाट सी पास गरेको छौ भने पनि भर्न पाउँछ, प्राइभेट स्कुलबाट पढेको छौ भने पनि तिमीहरूले यो स्कलरसिपमा एप्लाई गर्न पाउँछौ। केएमसीको पर्मानेन्ट रेसिडेन्स बासिन्दा छौ र ल्यान्डफिल साइटबाट एफेक्टेड भएको एरियामा बसिरहेको छौ भने हो, त्यसको लागि स्पेसल स्कलरसिप प्रोभाइड गरिएको हुन्छ। अब डकुमेन्ट्सको कुरा गर्ने हो भने सिटिजनसिप अथवा बर्थ सर्टिफिकेट चाहिन्छ, पासपोर्ट साइजको फोटो चाहिन्छ, अनि ग्रेड सिट चाहिहाल्यो। अब ग्रेड सिट तिमीले जुन अनलाइन मार्कसिट हेरेको थियौ नि, चेक गर्ने, रिजल्ट चेक गर्ने बेलामा हो, त्यहीलाई स्क्रिनसट हानेर तिमीहरूले युज गर्न सक्छौ भने स्कुलबाट तिमीले क्यारेक्टर सर्टिफिकेट लिन सक्छौ, रेकमेन्डेसन लेटर चाहियो, रिजर्भेसन कोटामा एप्लाई गरिरहेछौ भने त्यसको लागि डकुमेन्ट चाहिन्छ। त्यो डकुमेन्ट कहाँबाट बनाउने? जिल्ला प्रशासन कार्यालयबाट बनाउने है त। अब त्यस्तै मेजर कोटाहरू अब के कस्तो छ त? फिमेलको लागि 33%, रिजर्भेसन कोटाको 33% हुन्छ भने आदिवासी जनजातिलाई 15%, मधेसीलाई 12%, खस आर्यलाई 17%, दलितलाई 9%, मुस्लिमलाई 2%, अनि ब्याकवर्ड रिजनबाट छ भने 4%, डिजेबल पिपलको लागि 2%, मार्टियर्सको लागि शहीदहरूको फ्यामिलीबाट छ भने 2%, अनि थारूलाई 4%, ल्यान्डफिल रेसिडेन्समा बसिरहेछ भने 1%, केएमसीको रेसिडेन्स छौ भने 90% है त, 19% स्कलरसिप छ। अब यसको यो तिमीहरूले यसमा तिमीहरूले क्यालकुलेटर लाउ पाउँदैन, यो त तिमीहरूले पछि पछि चाहिने कुरा हो। अनि यहाँ हेर, यदि तिमीहरूलाई कुनै कन्फ्युजन छ भने महानगरसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्छौ यो नम्बरबाट। सेलेक्सन तिमीहरूको मेरिट बेस हुन्छ, जसरी जति मार्क्स ल्यायो त्यही हिसाबले तिमीहरूको कलेज छानिन्छ है त। ऱ्याङ्क पनि त्यही हिसाबले डिसाइड हुन्छ। अनि कलेज तिमीले कुन पाउँछौ भन्दाखेरि फर्म भर्ने बेलामा 1 नम्बरमा तिमीले कुन चाहिँ कलेज फर्स्टमा पढ्न चाहन्छौ त्यो रोज्ने। यसपछि ल यी फर्स्ट नम्बरको कलेज तिमीले पाएनौ भने सेकेन्डमा कुन पढ्न खोजिरहेको छौ त्यो त्यसरी सेलेक्ट गर्ने हो। यसरी प्रायोरिटी अनुसार सबै सिलेक्ट गर्दै जाने। तिम्रो मार्क्स राम्रो आयो भने तिमीले माथि माथिको कलेज पाउँछौ, मार्क्स नराम्रो आयो भने तिमीले तल तलको कलेजहरू पाउँछौ है त। सो यसरी प्रायोरिटी अनुसार तिमीले कलेज पाउँछौ। ल, अब कुन कोटामा कति सिट छ त्यसको लागि यहाँ डिटेल तिमीहरूले म यहाँ डिस्कस गर्छु है त। ल अब काठमाडौँमा त धेरै कलेजहरू छ। अब कलेजमा हेर त, कुनै पनि कलेजमा 500 स्टुडेन्ट पढिरहेछ भने त्यसले के गर्नुपर्छ? 10% सिट स्कलरसिप प्रोभाइड गर्नुपर्छ है त। 500 स्टुडेन्ट त्यसमा पढिरहेछ भने त्यसले 50वटा स्टुडेन्ट स्कलरसिप प्रोभाइड गर्नै पर्यो है त महानगरबाट। ल, अनि त्यस्तै 500भन्दा बढी 800सम्म पढिरहेछ भने त्यसलाई 12% सिट दिनुपर्ने हुन्छ स्कलरसिपको लागि। अनि त्यस्तै 800भन्दा बढी छ भने त्यसलाई 15% स्कलरसिप सिट दिनुपर्ने हुन्छ। अब त्यस्तै लगाएर मैले यहाँ भनिदिएँ। अब ल, सबै कलेजहरूलाई मिलाएर मैले स्कलरसिप सिट ल 100% माने, टोटल स्कलरसिप सिट्स है त। हरेक कलेजहरूबाट स्कलरसिप सिट्सहरूलाई मैले 100% माने। अब त्यो 100% मध्ये 35% कम्युनिटी स्कुलका स्टुडेन्ट्सहरूले स्कलरसिप पाउँछ, ठिक छ।
पहिले चाहिँ बढी थिए, तर अहिले घटाइदिए, त्यसै केही पनि छैन। ल हेर, अब 10%, यो जुन 100% छ, जति पनि स्कलरसिपको सिट छ, त्यसमा कुल 10% कसले पाउँछ त? प्राइभेट रेसिडेन्ट्सहरूले पाउँछ। अनि 19% काठमाडौँको पर्मानेन्ट रेसिडेन्ट्सले पाउँछ, 1% ल्यान्डफिल एफेक्टेड साइट एरियाबाट पाउँछ भने अब 35% चाहिँ रिजर्भ कोटा हुन्छ। बुझ्यौ? ल, 35%, 100%को टोटल स्कलरसिपको 35% कम्युनिटीवालाले पाउँछ, 10% प्राइभेटवालाले पाउँछ, काठमाडौँको बासिन्दाले 19% पाउँछ, 1% ल्यान्डफिल साइटले पाउँछ भने अब 35% रिजर्भ कोटा हुन्छ। अब जस्तै मानौँ 100वटा सिट थियो भने अब 35वटा सिट रिजर्भ हुन्छ मधेसीको लागि, थारूको लागि, मुस्लिमको लागि, खसारियाको लागि, है त। ल, अब यो 35% मध्ये अब कसलाई कति दिने त? अब फिमेल, अब यो 35% रिजर्भेसन 35वटा सिटमध्ये 33% फिमेललाई दिइन्छ, आदिवासीले 15, खसारीले 15, 17, मधेसीले 12, दलितले 9, थारूले 4%, ब्याकवर्ड रिजनबाट वर्गले 4%, मुस्लिमको लागि 2%, डिजेबिलिटीको लागि 2%, फ्यामिली शहीदको लागि 2%। ल, अब यसरी पर्सेन्टेजमा तिमीहरूले बुझेनौ, इक्जाम्पल हेर है। ल, सपोज टोटल स्कलरसिप 1000वटा छ, बुझ्यौ? टोटल स्कलरसिप कतिवटा छ? 1000वटा। ल, भनेपछि अब 1000को एज्युम गरौँ है, 1000को 35% भनेपछि 350% कम्युनिटी स्कुलबाट एसईई दिएका स्टुडेन्ट्सहरूले पाउँछन्। अनि 190 सिट काठमाडौँको पर्मानेन्ट रेसिडेन्सले पाउँछ। त्यसो भए अब 100 सिट, 1000 मध्ये 100 सिट कसले पाउँछ त? प्राइभेटबाट पढेको स्टुडेन्ट्सहरूले पाउँछ। अनि 10वटा सिट ल्यान्डफिल एफेक्टेड एरियामा बसिरहेछौ भने त्यसले पाउँछ 10वटा सिट। त्यस्तै अब बाँकी रह्यो 350 सिट। अब यो 350 सिट रिजर्भ कोटा हुन्छ। अब यो 350 मध्ये पनि 115 सिट फिमेलले पाउँछ, आदिवासी जनजातिले 52 सिट पाउँछ, खसारेले 60 सिट पाउँछ, मधेसीले 42वटा सिट पाउँछ। यसरी तिमीहरूले हेर्ने हो भने मधेसी छौ भने तिमीले 42 सिट्समा भिड्न पाउँछौ। त्यस्तै दलितको लागि 31वटा सिट हुन्छ है, बुझ्यौ नि होइन? यो 1000को 35% तिम्रो स्कुलको लागि, अनि यसरी 19, 10, 1, 35% रिजर्भ कोटा भयो। अब 35%मा पनि फिमेल, आदिवासी, खसारे, मधेसी, दलित अनि अरूको लागि यसरी पर्सेन्टेज वाइज छुट्याइएको छ सिट्सहरू। होप कि तिमीहरूलाई यो सिट्सको बारेमा कन्फ्युजन अब केही पनि छैन होला। इफ अझै पनि कुनै डाउट छ भने तिमीहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्छौ, मैले तिमीहरूको रिप्लाई दिन ट्राई गर्छु है त। सो हस् त, यो भिडियोमा यति नै गरौँ। अब 1 गतेबाट के कसरी फर्म भर्ने त्यो नेक्स्ट भिडियो हामी त्यो रिलेटेड ल्याउनेछौँ। सो भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदेऊ, आफ्नो साथीहरूसँग सेयर गरिदेऊ र सकेसम्म च्यानललाई सब्सक्राइब गर, ताकि मैले अर्को नयाँ भिडियो हाल्ने बित्तिकै तिमीहरू नोटिफिकेसन आउँछ अनि तिमीहरूले इन्फर्मेसन लिन सक्छौ है त। सो यो भिडियोमा यति नै गरौँ। Hope to see in the next video. Thank you.